Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को तयारीको यो सेट 7 हो। यसमा NAC special English vocabulary part 2 लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो भोकाबुलरी तपाईँहरूलाई खण्ड ख को जुन इङ्ग्लिसको रहेको छ, अङ्ग्रेजी भाषा क्षमता परीक्षण र साथसाथै आइक्यूको लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ, भर्बल रिजनिङको लागि, त्यो लिएर उपस्थित भएको छु। र स्मार्ट करियर एकाडेमीमा चाहिँ नेपाल वायु सेवा निगम तह 4 र 5 को भोलि बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। र साथसाथै भोलि बिहान 9 बजे चाहिँ ओरिएन्टेसन क्लास हुन लागिरहेको छ। नेपाल वायु सेवा निगमको बारेमा सम्पूर्ण जानकारी पाउनुहुन्छ तपाईँहरूले। त्यहाँ आएर यो फ्री ओरिएन्टेसन क्लासमा बस्न सक्नुहुनेछ बिहान 9 बजे। र आजको पहिलो शब्द रहेको छ पाल्ट्री। र आज चाहिँ मैले 10वटा शब्दहरू जुन लेटर पीबाट सुरु हुन्छ त्यसको अर्थ साथसाथै त्यसलाई वाक्यमा प्रयोग र कुन चाहिँ पार्ट अफ स्पिच हो भनेर एउटा एक्स्ट्रा थपेको छु मैले आजको यस भिडियोमा। र पाल्ट्रीको मिनिङ हेर्नुभयो भने पाल्ट्री भनेको very small, unimportant or worthless, एकदमै सानो, काम नकाजको, वर्थलेस। त्यस्तै यसको सेन्टेन्समा युज हेर्नुभयो भने the poor painter sold his paintings for a paltry sum of money, अर्थात् एउटा गरिब पेन्टरले चाहिँ आफ्नो पेन्टिङहरू चाहिँ एकदमै थोरै पैसामा बेच्नु पर्यो भनेर भन्न खोजेको हो। र यो पाल्ट्रीको पार्ट अफ स्पिच हेर्नुभयो भने यसमा चाहिँ एडजेक्टिभको रूपमा युज भएको छ, PALTRY, पाल्ट्री। मैले यो स्पेलिङ पनि भनिरहेको छु किनकि डिफ्रेन्टली एबल भाइ बहिनीहरूले पनि सुन्नुहुन्छ, त्यही भएर स्पेलिङ पनि भनिरहेको छु। त्यस्तै दोस्रोमा रहेको छ प्यानोप्ली, PANOPLY, प्यानोप्ली। त्यसको मिनिङ रहेको छ a complete collection of things, कुनै पनि वस्तुको फुल कलेक्सन, जतिसुकै त्यसको ब्रान्ड अथवा त्यसको भराइटी छ त्यो सबै हुनुलाई प्यानोप्ली भनेर भनिन्छ। यसलाई सेन्टेन्समा युज हेर्नुभयो भने she has a panoply of traditional musical instrument, उनीसँग चाहिँ परम्परागत वाद्ययन्त्रहरूको कलेक्सन अथवा भनौँ प्यानोप्ली रहेको छ भनेर भन्न खोजेको। र यसमा चाहिँ प्यानोप्ली कुन रूपमा प्रयोग भएको छ त, पार्ट अफ स्पिच कुन हो त, नाउन अर्थात् नामपद, नामपदको रूपमा यसमा युज भएको छ। त्यसै तेस्रोमा रहेको छ पार्लस, PARLOUS, पार्लस। पार्लसको मिनिङ रहेको छ full of danger or uncertainty, अर्थात् एकदमै खतरनाक, एकदम खतरापूर्ण र अनिश्चित भनेर बुझ्न सकिन्छ पार्लसको मिनिङ। र यसलाई सेन्टेन्स वा वाक्यमा प्रयोग हेर्नुभयो भने relations between the two countries have been in a parlous condition for some time, दुई देश बीचको सम्बन्ध चाहिँ एकदमै अनिश्चित, एकदमै खतरापूर्ण रहेको छ केही समयदेखि भनेर भन्न खोजेको। र यसमा पार्लस चाहिँ कस्तो रूपले प्रयोग भएको छ भने एडजेक्टिभ, विशेषणको रूपमा युज भएको छ यो सेन्टेन्समा। त्यस्तै चौथोमा रहेको छ पसिटी, PAUCITY, paucity. यसको मिनिङ हेर्नुभयो भने a small amount of something that is not enough, कुनै पनि कुराको एकदमै थोरै अंश त्यो चाहिँ इनफ छैन, त्यो चाहिँ अपुग छ भनेर भन्न खोजेको हो। नपुग्ने खालको एकदमै थोरै केही चिज हुनुलाई पसिटी भनिन्छ। र त्यसलाई सेन्टेन्समा युज हेर्नुभयो भने the paucity of food was caused by the drought. Drought अर्थात् खडेरीले गर्दाखेरि चाहिँ खानाको अभाव भयो, अभाव सृजना भयो भनेर भन्न खोजेको पसिटीको अर्थ अभाव हुनु पनि हुन्छ। र यसलाई पार्ट अफ स्पिच हेर्नुभयो भने नाउन हो यो, नामपद, नामपदको रूपमा प्रयोग भएको छ पौसिटी। त्यस्तै अर्को पाँचौँमा रहेको छ पेकिस, PECKISH। पेकिसको अर्थ हुन्छ स्लाइटली हङ्ग्री, अलिअलि भोक लाग्नुलाई पेकिस भनिन्छ, साह्रै होइन, थोरै थोरै भोक लाग्नुलाई पेकिस भनिन्छ। यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने I felt a bit peckish as soon as I woke up. म उठ्ने बित्तिकै अलिअलि भोक लागेको जस्तै मलाई फिलिङ भयो, मलाई भोक लाग्यो, अलिअलि मात्रै भोक लाग्यो भनेर भन्न खोजेको। र यसमा पेकिस कस्तो रूपमा युज भएको छ भने एडजेक्टिभ, विशेषणको रूपमा युज भएको छ पेकिस। त्यस्तै अर्को छैटौँमा रहेको छ पेल्युसिड, PELLUCID, पेल्युसिड। पेल्युसिडको मिनिङ हुन्छ भेरी क्लियर, एकदमै सफा। र यसलाई सेन्टेन्समा हेर्नुभयो भने he has a pellucid skin, उसको छाला एकदमै सफा छ भनेर भन्न खोजेको हो। यसलाई चाहिँ पार्ट अफ स्पिच हेर्नुभयो भने एडजेक्टिभ, यो पेल्युसिड चाहिँ विशेषणको रूपमा प्रयोग भएको छ। त्यस्तै सातौँमा रहेको छ पेन्च्यान्ट, PENCHANT, पेन्च्यान्ट। र यसको मिनिङ रहेको छ a special enjoyment or tendency towards something. कुनै पनि कुराप्रति झुकाव अथवा कुनै पनि कुरा गर्नको लागि एकदमै रमाइलो हुनुलाई चाहिँ पेन्च्यान्ट भनेर भनिन्छ। यसलाई वाक्यमा प्रयोग हेर्नुभयो भने she has a penchant towards Newari food. उसलाई चाहिँ नेवारी खाना एकदमै मनपर्छ। कुनै अप्सन दियो भने चाहिँ उसले चाहिँ नेवारी खाना चुज गर्छ भनेर भनेको, उसलाई नेवारी खाना बढी मन पर्छ भनेर भन्न खोजेको पेन्च्यान्टको अर्थ यसमा। र यसलाई नाउनको रूपमा अथवा भनौँ नामपदको रूपमा प्रयोग गरेको छ यो सेन्टेन्समा। त्यस्तै आठौँमा रहेको छ पिफल, PIFFLE, पिफल। र यसको मिनिङ रहेको छ ननसेन्स अर रबिस, अर्थ न व्यर्थको वाहियात भनेर बुझिन्छ पिफलको अर्थ। र यसलाई सेन्टेन्समा युज हेर्नुभयो भने eating junk food is an absolute piffle. Junk food खानु भनेको वाहियात कुरा हो, जङ्क फुड खान हुँदैन भनेर भन्न खोजेको यो सेन्टेन्सले। र यसमा पिफल चाहिँ नाउन अर्थात् नामपदको रूपमा प्रयोग भएको छ। नवौमा रहेको छ पिल्फर, PILFER। पिल्फरको मिनिङ रहेको छ to steal things of little value or in small quantities. एकदमै कम भ्यालुको केही सामान चोर्नु पनि हुन्छ र केही कुरा थोरै चोर्नु पनि हुन्छ। र यसलाई सेन्टेन्समा युज गर्दाखेरि चाहिँ she was caught pilfering ₹100 from her father's purse. उसले चाहिँ आफ्नो बुवाको पर्सबाट 100 रुपियाँ चोरेको चाहिँ चोरी पत्ता लगायो भनेर भन्न खोजेको। र यसमा पिल्फरिङ अथवा पिल्फर चाहिँ भर्ब क्रियापदको रूपमा प्रयोग भएको छ यो सेन्टेन्समा। She was caught pilfering ₹100 from her father's purse. त्यसै आजको अन्तिम शब्द रहेको छ पोकी, POKY, poky. यसको मिनिङ रहेको छ a small or limited place, एकदमै सानो र सङ्कुचित ठाउँ भनेर भन्न खोजेको। र यसलाई सेन्टेन्समा युज गर्दाखेरि चाहिँ my niece loves to play in a poky room, अर्थात् मेरो भदैनी चाहिँ एकदमै सानो ठाउँमा खेल्न रुचाउँछे भनेर भन्न खोजेको। र यसमा पोकीलाई चाहिँ एडजेक्टिभको रूपमा प्रयोग गरेको छ, एडजेक्टिभ अर्थात् विशेषण, किनकि यसमा रुमको विशेषता जनाउँछ, सानो रुम भनेर। हस्, यही शब्दका साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न तयारी कक्षाहरू सञ्चालन भइरहेको छ र भोलि बिहान 11 बजे आएर एक्जाम दिन सक्नुहुनेछ। बुधबार बिहान 7 बजे, शनिबार बिहान 11 बजे एक्जाम कन्डक्ट हुनेछ। Mock exam with feedback Smart Career Academy Buddhanagar काठमाडौँमा। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुनेछ। त्यस्तै भोलि फ्री ओरिएन्टेसन क्लास पनि हुन लागिरहेको छ बिहान 9 बजे, त्यसमा पनि आएर ओरिएन्टेसनमा बस्न सक्नुहुनेछ। र पर्सिदेखि चाहिँ क्लासेस हुन्छ नेपाल वायु सेवा निगम र साथसाथै खरिदारको पनि कक्षा हुनेछ, त्यसमा पनि सहभागिता जनाउन सक्नुहुनेछ यहाँ दिएको नम्बरमा कन्ट्याक्ट गरेर। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। मनोहर सर, मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।